नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको माझमा यो चाहिँ मेरो पहिलो भिडियो हो। अनि अब यसमा कति गल्ती भुलहरू होला, सबैजनाले आफ्नो प्रतिक्रियाहरू राखिदिनुहोस् हैन। अनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनुहोस् अनि मलाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि हजुरहरूको माया सपोर्टहरू मलाई दिनुहोस्। अझ धेरै हजुरहरूको माझमा फेरि पनि मैले यस्ता यस्ता भिडियोहरू ल्याउन सक्छु। मैले चाहिँ आज हजुरहरूको माझमा चाहिँ यो फुलहरूलाई रिपोर्टिङ गर्न लिएर आएको छु। हजुरहरूले पनि फुलहरूको कटिङ राख्नुभएको छ भनेदेखि रिपोर्टिङ गर्नुहोला। रिपोर्टिङ गर्यो भने चाहिँ फुलहरू अझ धेरै राम्रो भएर हौसिएर आउँछ अनि फुल्ने फुलहरू चाहिँ फुल्न थाल्छ रिपोर्टिङ गर्यो भने। मलाई त त्यति राम्रोसँग ज्ञान त छैन फुलको बारेमा, हजुरहरूलाई मभन्दा पनि धेरै अझ ज्ञान होला, तर पनि अब हजुरहरूले हेरिदिनुहोस् है। मलाई नआएको कुराहरू हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। अब म चाहिँ यो फुलहरूलाई रिपोर्टिङ गर्दैछु। यो फुललाई रिपोर्टिङ गर्दाखेरि चाहिँ यो माटोहरू चाहिँ नझारिकन गर्नुहोला। माटो झऱ्यो भने चाहिँ यो फुलहरू मर्नु सक्छ। अनि यो रिपोर्टिङ गर्दा चाहिँ यो माटोहरू चाहिँ यहाँ सबै अब हजुरहरूकोमै घरमा पाइने मलहरू होइन मिसाएर राम्रोसँग यसलाई रिपोर्टिङ गर्नु सक्नुहुन्छ। यसलाई नहल्लाइकन गर्नुहोस्। मैले चाहिँ मलहरू यस्तो बनाएको छु, हल्का बलुवा हालेको छु अनि अलिअलि गाईको मल अनि पत्ताहरू। हजुरहरूकोमा जस्तो खालको मल छ त्यस्तै मललाई चाहिँ हजुरहरू मिलाएर बनाउन सक्नुहुन्छ।
देखिँदा देखिँदैछ।
माटो चाहिँ यो धेरै भरी पनि हाल्नु हुँदैन, किनभने यहाँ पानी हाल्नुपर्छ। यतिको हाल्दा हुन्छ। यसको माटो चाहिँ नझारिकन यसरी बिस्तारै हाल्नुहोस्।
गर्यो भने चाहिँ 100% मजाले सर्छ, नभए यो माटोहरू झारो भने चाहिँ मर्न पनि सक्छ। हजुरहरूले रिपोर्टिङ गर्नुभएको छैन भने गरिहाल्नुहोस् है।
भयो। गलेर घुम निस्कि सक्दिनँ म तेरो एक्टिङ। कता गयो?
भिडियो बनाउनुको लागि के गर्नु, मेरोमा त मान्छेहरू भिडियो बनाइदिने मान्छेहरू पनि छैन। बिचरा बुढी बोजूलाई मोबाइल समाउनु लगाएको छु।
यो मरेको।
त्यो यहीँ राख्नु न, यो अहिले रोप्ने। हजुरहरूलाई चाहिँ फुलहरू चाहिन्छ भने हामीसँग सम्पर्क गर्नुहोला वन्दना गार्डनमा। यहाँ चाहिँ अरू ठाउँभन्दा पनि धेरै सस्तो। अब यो हाम्रो गार्डन चाहिँ, यो वन्दना गार्डन चाहिँ हामीले भर्खर भर्खर हो कि, धेर भएको छैन, त्यही भएर हामी चाहिँ नयाँ नयाँ हो, त्यही भएर अरू ठाउँभन्दा धेरै सस्तो छ। यो चाहिँ बिर्तामोड 7मा पर्छ। यहाँ चाहिँ फुल जस्तो भन्नुहुन्छ त्यस्तै पाइन्छ, आउनु सक्नुहुन्छ। नेपालभरि डेलिभरी पनि व्यवस्था गरेको छ। यो इन्टर प्लान्ट हाम्रोमा चाहिँ यो फुल मात्र नभएर फलफुलहरू, सब्जीहरू पनि छ। यो चाहिँ सजिलो हो। अनि यो निम पत्ताको बिरुवाहरू पनि छ। चाहिएमा हजुरहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि फलफुलहरू पनि छ, आँप, लिची, अम्बकहरू, कटहर। हाम्रो सानो नर्सरी भए तापनि यहाँ चाहिँ धेरै खालको फुलहरू राखेको छौँ हामीले। हजुरहरूलाई चाहिएको जस्तो फुलहरू अर्डर गर्न सक्नुहुन्छ, हामी ल्याइदिन सक्छौँ हजुरहरूको घरमा डेलिभरी। यो चाहिँ सबै सिन।
म चाहिँ हजुरहरूलाई मेरो गार्डन देखाउँदैछु। यो चाहिँ मेरो सानो घर। यसको बिरुवाहरू पनि हामीसँग छ, हजुरहरूलाई चाहिएमा भन्न सक्नुहुन्छ कमेन्टमा। यसको बिरुवा पनि छ हामीसँग। बगमबेलीहरू पनि धेरै कलरमा छ, कति फुलेको छ र कति फुलेको छैन। यो चाहिँ हामीले सबै रिपोर्टिङ गरेर राखेको बगमबेली। हेर्नुहोस् कस्तो मजाले फुलिरहेछ, तर घाम धेरै भएको कारणले गर्दा अलिक सुकेको जस्तो भइरहेछ, तर भरे पानी हालेपछि फेरि राम्रो हुन्छ।